हामीले चाहेमा घातक रासायनिक विषादीरहित खेतीपातीबाट विषमुक्त र पोषणयुक्त खाना सबै र सधैँका लागि उपलब्ध गराउन चाहन्छौँ भन्ने कुरामा दृढ अठोट लिन र निरन्तर प्रयासरत रहन यो दिवसले हामी सबैको उत्प्रेरणा जगाओस् भन्न हामी चाहन्छौँ। हाम्रो सरकारले 10 वर्षमा देशको खेती प्रणाली जैविक बनाउने र बृहद र साहसिक राजनैतिक प्रतिज्ञा यसरी बिर्से कि त्यो भन्नका लागि मात्र भनिएको जस्तो गरिएको जस्तो भान भएको छ। प्रदेश र पालिकाहरूले समेत यस विषयमा धेरै उत्साह देखाएको पाइँदैन। भोकमरी अभियान चलाउने प्रतिबद्धता व्यक्त गर्यो। त्यस यता खाद्य सुरक्षा विश्वको मुख्य प्राथमिकता रहेको कुरा स्वीकार गर्दै यसको सम्बोधन गर्न तदनुकूल अन्तर्राष्ट्रिय र राष्ट्रिय नीतिहरू तर्जुमा गर्दै खाद्य तथा कृषि प्रणालीको सुधारको विभिन्न प्रयत्नहरू भइरहेका छन्। यस पृष्ठभूमिमा यस वर्ष हाम्रो पहल सुरक्षित भविष्यको लागि उत्पादन, पोषण र पर्यावरण भन्ने नारासहित मनाउन लागेको 41औं विश्व खाद्य दिवस हाम्रो लागि सान्दर्भिक र महत्त्वपूर्ण छ। यस प्रसङ्गमा हामी नेपाली सबै भोको नरहने र पर्याप्त खाना पाउने आधारभूत खाद्य अधिकार समाजका संरचनागत विभेद, भू राजनीति, उपनिवेश र परनिर्भरताको साङ्लोमा जकटिएको र उकुस जस्तै बल्झिएको पक्ष त छँदैछ। त्यसमाथि थपिएको पर्यावरण, मानव स्वास्थ्य, खाद्य सङ्कट, आम्दानी र जीविकोपार्जनका आधारभूत समस्याहरूसँग पनि जुधिरहेका छौँ। यसमाथि विगत 2 वर्षदेखि कोभिड-19 को महामारी र यसले निम्ताएको विषम परिस्थितिको सामना समेत हामीले गरिरहेका छौँ।